सम्पूर्ण प्रति मेरो नमन। म सचिन स्याकोटी हजुरहरूमाझ आज फेरि नयाँ भ्लग, नयाँ एपिसोड लिएर आइसकेको छु। आज हामी मेची राजमार्ग बुधबारेबाट चन्द्रगढीतर्फ अगाडि जाँदैछौँ र देख्न सकिन्छ एकदम मनमोहक दृश्य छ बुधबारेको। परिक्रमा च्यानलबाट यो फुटेज लिएको छु। हजुरहरूलाई मैले भिडियो क्रेडिट अवश्य दिनेछु। र आजको हाम्रो यस श्रृङ्खला, यस एपिसोडमा हामी बुधबारेबाट ट्राभल गरेर चारआलीतर्फ अगाडि बढ्दैछौँ र हजुरहरूलाई चाहिँ नव वर्ष 2083 सालको हार्दिक मङ्गलमय शुभकामना, स्वस्थ रहनु, खुसी रहनु, सुखी रहनु भन्दै आजको यस भ्लगमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। आज हामी बुधबारेबाट चारआली हुँदै त्यसपछि चन्द्रगढीतर्फ ट्राभल गर्दैछौँ र चन्द्रगढीमा रहेको जति पनि सरकारी अड्डा, अदालत, कार्यालयहरू छन् सबै देखाउने प्रयास गर्नेछु र बाटोमा देखिएको सबै दृश्यहरूलाई नछुटाइकन देखाउने प्रयास गर्नेछु। र हजुरहरूलाई आजको भ्लगमा म फेरि पनि स्वागत गर्न चाहन्छु। र हजुरहरू नयाँ हुनुहुन्छ र मेरो च्यानलमा जोडिनु भएको छैन, कृपया अहिले नै सब्सक्राइब गरेर जोडिनु हुन हार्दिक अनुरोध पनि गर्दछु। आउनुहोस्, अब भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर हजुरहरूको साथ माया देखाउनु हुन हार्दिक अनुरोध गर्दछु। सबैलाई आजको भ्लगमा म स्वागत गर्न चाहन्छु। अहिले हामी बुधबारे स्थित हडिया खोला नजिकै रहेका छौँ र अगाडि देख्न सकिन्छ हडिया खोलाको पुल। र हडिया खोलाको पुलबाट आज हाम्रो मेची राजमार्गको श्रृङ्खला नयाँ एपिसोड हजुरहरू सामु मैले राख्ने प्रयास गरेको छु। कस्तो हुन्छ हजुरहरू हेरेर पक्कै पनि राम्रो प्रतिक्रिया दिनुहुनेछ। केही बिग्रेको छ, केही त्रुटि छ भने पक्कै पनि सुधार्ने मौका दिनुहुनेछ भन्ने मलाई लागेको छ है त। आउनुहोस्, आजको भिडियो हेर्नुहोला।
हजुर कहाँ हिँड्नुभएको?
चारआलीसम्म।
ल बस्नु बस्नु।
र यहाँ एकजना दाइले चाहिँ लिफ्ट माग्नुभयो र उहाँ पनि चारआलीतर्फ अगाडि जाँदै हुँदो रहेछ। त्यही हिसाबले मैले उहाँलाई लिफ्ट दिएर अगाडि गइरहेको छु। र देख्न सकिन्छ अहिले हामी बुधबारेमा छौँ। बुधबारेमा रहेको यस बजारी क्षेत्र जुनलाई चाहिँ पहाडी बजार भनेर भनिन्छ। किन भन्दाखेरि यो पूर्वको पहाड इलाम जिल्ला, पाँचथर जिल्ला र ताप्लेजुङ जिल्लाको चाहिँ गेटवे अफ इस्टर्न हिल भनेर पनि चिनिन्छ यस बुधबारे बजारलाई। त्यो कारणले गर्दाखेरि चाहिँ यो बुधबारेको यो यतातिरको माथितर्फको चाहिँ बजारलाई चाहिँ पहाडी बजार भनेर भनिन्छ। र हामी अहिले यस बुधबारे बजार क्षेत्रको दृश्य हेर्दै हामी अब चारआली हुँदै चन्द्रगढीतर्फ अगाडि बढिरहेछौँ। आजको यस एपिसोडमा मैले मेची राजमार्गको यो नयाँ श्रृङ्खला राख्ने प्रयास गरेको छु हजुरहरू सामु। हजुरहरूलाई कस्तो लाग्छ कृपया कमेन्ट गरेर भनिदिनु होला। भन्दा अहिले हामी यो बुधबारेको ठ्याक्कै चोक क्षेत्रमा आइसकेका छौँ र यहाँबाट दायाँतर्फ गयो भने हजुरहरू जयपुर, त्यहाँदेखि माथि जानुभयो भने होक्से, सिधै जानुभयो भने खुद्नाबारी, त्यसपछि त्यहाँबाट मुनि जानुभयो भने चाहिँ शनिसरी हुँदै बिर्तामोड पनि निस्कन सकिन्छ। र यो बिर्तामोड जानुको लागि चाहिँ सर्टकट वे भनेर पनि चिनिन्छ। भन्दा अहिले हामी बुधबारेमा रहेको यो पेट्रोल पम्प नजिक आइसकेका छौँ। अब हामी अगाडि जाँदैछौँ। र यात्राको केही क्रमपछि अहिले हामी बुधबारे स्थित यो 7 नम्बर चोक भनेर चिनिन्छ। यस 7 नम्बर चोकमा आइसकेका छौँ र देख्न सकिन्छ चोक क्षेत्रमा चाहिँ बाटोलाई अलिक चौडा बनाइएको रहेछ र चोक क्षेत्र सकिए लगत्तै बाटोलाई चाहिँ अलिकति साँघुरो बनाइएको छ। यही चौडा ढाँचामा चाहिँ बाटोलाई भोलिको दिनमा चाहिँ अवश्य लगिनेछ भन्ने हामीले आशा गरेका छौँ। छिट्टो सरकारले यो कुरा चाहिँ ध्यान दिएर चाहिँ बाटोलाई अझै ठुलो बनाओस्। किन भन्दाखेरि यो इलाम जिल्ला, पाँचथर जिल्ला, ताप्लेजुङ जिल्ला जोड्ने चाहिँ एकदम प्रमुख बाटो रहेको छ र सरकारले चाहिँ यतातिर पनि अलिकति ध्यान दिनु पर्यो। र अलिकति अगाडि आएपछि यहाँ दृश्यमा देख्न सकिन्छ, यहाँ चाहिँ त्यसपछि बालुवाहरू चाहिँ यो राख्ने साइट रहेछ, यहाँ देख्न सकिन्छ। र यो खोला चाहिँ झिलमिले खोला रहेको छ।
जुन चाहिँ यहाँ अलिकति हामी मुनि गएपछि चारआलीबाट काँक्रेभिट्टा जाँदाखेरि चारआली कट्ने बित्तिकै एउटा खोला देख्न सकिन्छ, त्यही खोला रहेको छ झिलमिले खोला। यो कट्दै अब हामी अगाडि धाइजनतिर बढ्दैछौँ। र अहिले हामी यो धाइजन चोक आइसकेका छौँ र धाइजन चोकबाट यहाँ दायाँतर्फ गयो भने चाहिँ कालीस्थान पनि पुग्न सकिन्छ र यहाँ पनि अलिकति चौडा रहेको छ सडक, अगाडि आएको सडकभन्दा चाहिँ हल्का चौडा बनाइएको छ, किन चोक क्षेत्रमा अलिकति चौडा बनाइने गर्दछ भने। यो अहिले हामी धाइजन चोक कटिसकेका छौँ र यो देब्रेतर्फ देखिरहेको चाहिँ इभी चार्जिङ स्टेसन हो। यहाँ इभी चार्जिङ स्टेसन पनि बनाएको रहेछ। भन्दा अब हामी अगाडि यो सहरे डाँगी चोकतर्फ अगाडि आइसकेका छौँ। यो चोकलाई चाहिँ सहरे डाँगी चोक भनिन्छ। अब यहाँबाट हामी चाहिँ अगाडि चारआलीतर्फ अगाडि बढिरहेछौँ है त। र यात्राको केही बेरमा अहिले हामी यो चारआली आइसकेका छौँ। चारआली आउने बित्तिकै देख्न सकिन्छ यहाँ चाहिँ बाटो एकदम चौडा भएको छ, 4 लेनको बाटो सहित फुटपाथ पनि देख्न सकिन्छ। र अहिले हामी यस चारआली आइसकेका छौँ र चारआली भन्नासाथ यहाँ चाहिँ दुईटा प्रमुख राजमार्गहरूको चाहिँ क्रसिङ पोइन्ट हो। एउटा हामी हिँडिरहेको मेची राजमार्ग भने अर्को अलिक अगाडि गएपछि महेन्द्र राजमार्ग आउँछ। दुईटाको चाहिँ क्रसिङ पोइन्ट छ। र अहिले महेन्द्र राजमार्गलाई चाहिँ जुन 2 लेन थियो त्यसलाई चाहिँ सहरी क्षेत्रमा 6 लेन र जङ्गल क्षेत्रमा 4 लेन गरी चाहिँ विस्तारको काम भइरहेको दृश्यहरू देख्न सकिन्छ। हजुरहरूले त्यो एपिसोडहरू छुटाउनु भएको छ भने मेरो च्यानलमा धेरै भिडियोहरू छ, हजुरहरू त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र यसको लागि चाहिँ मेची राजमार्ग अन्डरपास भएर जान्छ भने महेन्द्र राजमार्ग चाहिँ ओभरपास भएर जान्छ, जुनको चाहिँ निर्माण काम धमाधम भइरहेछ। यहाँ अहिले ओभरपासको कामहरू भइरहेको दृश्यमा देख्न सकियो। र अब हामी यहाँभन्दा अगाडि अब चन्द्रगढीतर्फ अगाडि हामी बढ्दैछौँ र यहाँको दृश्य यस्तै छ है त साथी हो। यो हेर्दै हेर्दै हामी अब चन्द्रगढीतर्फ अगाडि बढ्दैछौँ। र मसँगै बुदारेबाट आउनुभएको दाइ पनि यतै ओर्लिनु हुँदो रहेछ। दाइलाई म अगाडि ट्याक्सी स्ट्यान्डमा रोकाइन्छु अनि हल्का त्यहाँ 2-3 मिनट ब्रेक गरेर त्यसपछि हामी अब चन्द्रगढीतर्फ अगाडि बढ्दैछौँ। अब यहाँ साथीहरूसँग आउँदैछु, अब उनीहरूलाई बिस्तारै बिस्तारै छोड्दै ओर्दै जानेछौँ। पहिला दाइलाई चाहिँ यहाँ ओह्रालिदिनु पऱ्यो है त। र अब हामी चारआलीबाट चाहिँ चन्द्रगढीतर्फ अगाडि बढिसकेका छौँ। चारआली चन्द्रगढी सडक खण्ड मेची राजमार्ग र दाहिनापट्टि देख्न सकिन्छ यहाँ चाहिँ आर्मी ब्यारेक रहेको छ। दाहिनेतर्फ सर्पदंश अस्पताल, यो देखिरहेको पहेँलो बिल्डिङमा चाहिँ दायाँतर्फको सर्पदंश अस्पताल रहेको छ। यो बिल्डिङ भयो। यहाँदेखि भित्रपट्टि यो क्याम्पहरू रहेको छ, आर्मी क्याम्प। यहाँ चाहिँ दुईवटा गढ रहेको छ आर्मीको। र यहाँबाट देब्रेतर्फ देखिरहेको दृश्य चाहिँ नेपाल आयल निगम चारआलीको चाहिँ यो चाहिँ डिपो भयो भने अगाडि चाहिँ अब ठुलो डिपो रहेको छ। र देखिरहेको यो चाहिँ चन्द्रगढी चारआली जङ्गल क्षेत्र। यो चाहिँ अहिले हामी मेचीनगर वडा नम्बर 13 स्थित यो जङ्गल देखिरहेछौँ भने अलिकति अगाडिबाट 14 नम्बर वडा आउँछ, त्यसपछि हामी भद्रपुर छिर्नेछौँ। नेपालको धन हरियो वन भनेर चाहिँ एउटा नारा छ, त्यस्तै एकदम हरियाली क्षेत्र छ यसमा। यहाँ चन्द्रगढी चारआली सडक खण्डमा चाहिँ यो रहेको ठुलो वन रहेको छ। अब यो दृश्य हेर्दै हामी यहाँभन्दा अगाडितर्फ बढ्दछौँ है त। अहिले हामी यो निचाझोडा सिमसार जुन चाहिँ मेचीनगर 14 स्थित दुवागढी क्षेत्रमा रहेको छ, यसको प्रवेश गेट भर्खरै कट्यौँ र अगाडि देब्रेपट्टि ठुलो सिमेन्ट फ्याक्ट्री देख्न पनि सकिन्छ।
र अब अहिले हामी यो दुवागढी चोक नजिकै नजिकै पुगिसकेका छौँ र दाहिनेतर्फ जङ्गल क्षेत्र, देब्रेतर्फ फ्याक्ट्रीहरू अनि बस्ती रहेको छ। यस चारआली चन्द्रगढी सडकमा चाहिँ अगाडि सिङ्गीरोटा पुलसम्म, चारआलीदेखि सिङ्गीरोटा पुलसम्म चाहिँ देखिरहेको छ। र त्यो दृश्य देखाउँदै यो अहिले ठ्याक्कै दुवागढी चोक हामी कटिहाल्यौँ र अगाडिपट्टि फेरि अर्को एउटा फ्याक्ट्री रहेको छ। यो एरियामा चाहिँ धेरै cement factory, ply factory, मल फ्याक्ट्री अनि त्यसपछि त्यस्तै त्यस्तै फ्याक्ट्रीहरू धेरै रहेको छ। अगाडि चाउचाउ फ्याक्ट्री पनि थियो, त्यो चाहिँ लगभग करिब 2-2.5 वर्ष अगाडि चाहिँ आगजनीमा ध्वस्तै भएको छ र त्यसलाई चाहिँ रिकन्स्ट्रक्सनको काम भइरहेको पनि भन्न चाहन्छु। भन्दा अब हामी अगाडि बढ्दछौँ है त यहाँबाट। अहिले हामी पतुबाडी स्थित यस जमदार चोकमा आइसकेका छौँ। अब अगाडि देखिरहेको एउटा यहाँ शिव पञ्चायन मन्दिर रहेको छ, एकदमै राम्रो मन्दिर यहाँ बाटोमा देखिरहेछ। यो दृश्य एकदमै राम्रो देखेको छ। शिव पञ्चायन मन्दिर रहेको छ यहाँ। र अगाडिपट्टिको चोक चाहिँ यसलाई पतुबाडी चोक भनेर भनिन्छ। अब हामी यहाँभन्दा फेरि अगाडि बढ्दैछौँ। So let's go from here. केही काम विशेषले भित्रपट्टि जानु परेको थियो, मेरो घर यतै भित्र रहेको छ। र अब यहाँबाट फेरि हामी चन्द्रगढीतर्फ अगाडि बढ्दैछौँ। साथीभाइहरूलाई चाहिँ यहाँबाट बाई बाई भनेको थिएँ र एकछिन काम थियो घरमा र गएको थिएँ। र यहाँभन्दा अगाडि चोक चन्द्रगढी बढ्दाखेरि यो भर्खरै हामी कटेको चोक चाहिँ पारिजात चोक रहेको छ। र अगाडि देख्न सकिन्छ यहाँ चाहिँ चन्द्रगढी स्वास्थ्य चौकी रहेको छ, यहाँबाट देब्रेतर्फ गयो भने। र अब हामी यहाँभन्दा अगाडि बढिरहेछौँ र दायाँतर्फ देख्न सकिन्छ यहाँ चाहिँ अलिकति चोक क्षेत्रमा चाहिँ यता दायाँतर्फ पनि बस्तीहरू रहेको छ र फेरि जङ्गल क्षेत्र सुरु भइहाल्यो। त्यही आएको जङ्गल अघिको जङ्गल क्षेत्र सुरु भइहाल्यो र यहाँ चाहिँ सिमेन्ट फ्याक्ट्रीहरू रहेको छ अगाडि। र अब हामी जङ्गलको दृश्य हेर्ने छौँ, एकदमै बब्बाले देखिएको छ। भर्खर भर्खरै अब तपाईँको यो हरियो भएको छ जङ्गल चाहिँ र कस्तो बवाल देखेको छ क्या साथी हो यस जङ्गल क्षेत्र। र यहाँ देब्रेपट्टि देखिरहेको जगदम्बा सिमेन्टको चाहिँ यहाँ प्लान्ट पनि रहेको छ, यो पनि बब्बाले देखिएको छ। अन्त अहिले हामी यो प्रगति चोक नजिकै नजिकै आइसकेका छौँ र अगाडि देख्न सकिन्छ त्यहाँ निलो टिनको राइट साइडमा यहाँ चाहिँ बस्ने चौतारी बनाइएको रहेछ, एकदमै राम्रो चौतारी बनाइएको छ। र अब यहाँभन्दा अलिकति अगाडि गएपछि हामी यो जङ्गल क्षेत्रलाई छोड्दै अब चाहिँ हामी दुवैतर्फ चाहिँ बस्ती क्षेत्र प्रवेश गर्दैछौँ। यो दायाँपट्टि देखिएको चाहिँ चन्द्रगढी सामुदायिक वनको चाहिँ अफिस भयो र सिधै गएको बाटो चाहिँ यताबाट हामी देउनियातर्फ पनि अगाडि जान सकिन्छ। ल साथी, अहिले हामी यो लक्ष्मी चोक आइसकेका छौँ। यहाँ दायाँतर्फ देख्न सकिन्छ भद्रपुर वडा नम्बर 9 को वडा कार्यालय, यो देखिरहेको लक्ष्मी चोक एरिया। र अब यहाँभन्दा चन्द्रगढी हामी पुग्न पुग्न लाग्दैछौँ। अब करिब 2 किलोमिटर जति रहेको छ, 2-2.5 किलोमिटर यहाँबाट हामी हेर्दै जानेछौँ है त। र अहिले हामी यो देवकोटा चोक नजिकै आइसकेका छौँ र देख्न सकिन्छ यो दायाँपट्टिको मुना भवन कस्तो राम्रो सामुदायिक भवन बनाएको छ भने यहाँ देब्रेपट्टि नेपालको झन्डाहरू सरर लगाएको छ। र देवकोटा युवा क्लबलाई धेरै धेरै धन्यवाद। अहिले हामी पोकापाडा चोक नजिकै नजिकै आइसकेका छौँ र देख्न सकिन्छ यो पोकापाडा चोक प्रकाशपुर चोक भनेर पनि चिनिन्छ। यस चोक क्षेत्रको दृश्य देखाउँदै अब हामी यहाँभन्दा अगाडि चन्द्रगढीतर्फ अगाडि बढिरहेछौँ। र अहिले हामी शहीद चोक आइसकेका छौँ। देख्न सकिन्छ अगाडिपट्टि ठुलो बरपिपलको रुख रहेको छ, दामी ठुलो बरपिपलको रुख रहेको छ भने अब हामी यो हनुमान चोक भनेर छ एउटा सानो यहाँ एउटा दायाँतर्फ एउटा मूर्ति रहेको छ, अगाडि म देखाउने छु। यो देखाइरहेको दायाँपट्टि सानो एउटा मूर्ति रहेको छ, यसलाई हनुमान चोक भनेर भन्न सकिन्छ।
अब हामी चन्द्रगढी करिब करिब एकदमै नजिकै, चन्द्रगढी नजिकै पुगिसकेका छौँ। र अगाडिपट्टि परपट्टि देखेको चोक चाहिँ बिपी चोक, जसलाई चाहिँ धनुष मोड भनेर भन्न सकिन्छ। यहाँ आइसकेका छौँ। अहिले हामी छाता चोक, यहाँ एउटा सानो छाताको आकृति रहेको यो छाता चोक। र अब हामी यहाँ धनुष मोड आइपुगिसकेका छौँ है त। र देखिरहेको अगाडिपट्टि मन्दिरहरू, यो चोक क्षेत्र, यहाँ ट्याक्कै रोकेर एउटा सानो यो बिपी स्मारक जुन यो शालिग बनाइएको छ, यो शालिगको दृश्य लिनेछौँ। र हामी अहिले बिपी चोकभन्दा अगाडि बढिरहेको दृश्य देख्न सकिन्छ। अगाडिपट्टि सिधै अगाडि आर्मी क्याम्प रहेको छ चन्द्रगढी क्षेत्रमा। र अब हामी चन्द्रगढी बजार क्षेत्र प्रवेश गर्दैछौँ। So welcome to Chandragadhi everyone, सबैजनालाई चन्द्रगढीमा स्वागत गर्न चाहन्छु। नेपालको एकदमै पुरानो नगरपालिकामा रहेको यस भद्रपुर नगरपालिका अन्तर्गत पर्ने चन्द्रगढी बजार क्षेत्र चाहिँ एकदमै पुरानो बजार क्षेत्र हो। चन्द्रगढी भन्दा पनि भद्रपुरको जुन बजार क्षेत्र छ एकदम पुरानो बजार क्षेत्र आइसकेको छौँ। र हटिया बजारको लागि यहाँबाट भित्र हजुरहरू जान सक्नुहुन्छ। यो देखिरहेको चाहिँ ट्याक्सी स्ट्यान्ड, यहाँबाट हजुरहरू चारआलीको लागि गाडी गर्न सक्नुहुन्छ। यहाँबाट दायाँतर्फ जानु भने हजुरहरू बिर्तामोड पुग्न सक्नुहुन्छ भने यहाँभन्दा अब हामी देब्रेतर्फ अगाडि गइरहेछौँ। आज हामी सरकारी अड्डा अदालत कार्यालयहरू पनि देखाउने प्रयास गर्छु म, जे जे सकिन्छ त्यही त्यही र त्यो कुराहरू हजुरलाई देखाउँदै अब हामी यहाँ अगाडि जान्छौँ। यहाँबाट देब्रेतर्फ गयो भने चाहिँ नापी कार्यालय र अगाडि यो दाहिनेतर्फ देखिरहेको विद्युत प्राधिकरण भयो भने देब्रेतर्फ चाहिँ पूर्वाधार विकास कार्यालय भयो। र अगाडि देखिरहेको गेट चाहिँ रजत जयन्तीमा बनाइएको महेन्द्र स्मारक गेट र यो हामी अहिले महेन्द्र चोक आइपुगिसकेका छौँ है त। यहाँभन्दा हामी देब्रेतर्फ अगाडि गएर चाहिँ सरकारी कार्यालयहरूको अवलोकन गर्नेछौँ। र अब हामी यहाँबाट देब्रेतर्फ अगाडि बढिसक्दा यहाँ देख्न सकिन्छ, यहाँ चाहिँ जिल्ला विकास समिति, अहिले चाहिँ समन्वय समिति भनेर भनिन्छ, जीविसको कार्यालय छ भने यहाँ दाहिनेतर्फ देखिरहेको नेपाल टेलिकमको कार्यालय भयो। यो बाटोबाट देब्रेतर्फ गयो भने परको रातो बिल्डिङ चाहिँ नापी कार्यालय हो। यतापट्टि जिल्ला अदालत भयो, यो आन्तरिक राजस्व कार्यालय भयो। भएभरका सबै कार्यालयहरू चाहिँ यही क्षेत्रमा रहेको छ। यहाँ चाहिँ अब शिक्षाको कार्यालय यता रहेको छ र कुनै शिक्षा, कुनै स्वास्थ्य कार्यालय सबै यसरी रहेको छ। यहाँबाट भित्र चाहिँ हुलाकको कार्यालय रहेको छ। अब यस्तै यस्तै हेर्दै यहाँ चाहिँ भएभरका जति पनि सरकारी कार्यालयहरू छन् सबै यही लाइनमा रहेको जानकारी गराउन चाहन्छु। यहाँ कृषि ज्ञान केन्द्र कृषि कार्यालय भयो भने यो देब्रेतर्फ देखिरहेको चाहिँ सिडिओ कार्यालय, जिल्ला प्रशासन कार्यालय रहेको छ। र अघि जुन आर्मी क्याम्प देखिएको छ, आर्मी क्याम्पको चाहिँ गेट चाहिँ यहाँ रहेको छ र दाहिनेतर्फ देखिरहेको चाहिँ चन्द्रगढी विमानस्थल, चन्द्रगढी एयरपोर्ट, जसलाई चाहिँ भद्रपुर एयरपोर्ट भनेर पनि चिनिन्छ। र एयरपोर्टको प्लेनको दृश्य देखाउँदै अहिले हामी यो फर्केर महेन्द्र पार्क आइसकेका छौँ। र अघि हामीले यहाँभन्दा भित्र छिरेको थियौँ, सबै सरकारी कार्यालयहरू देखिहाल्यौँ। र अब हामी मेन बाटो आइसकेका छौँ र देख्न सकिन्छ भित्र महेन्द्र पार्क, बाहिर गेट, म मरे पनि मेरो देश बाँचिरहोस्, श्री 5 महेन्द्र। र यो हामीले दायाँतर्फ देखिरहेको चाहिँ चन्द्रगढीमा रहेको रङ्गशाला, मेची रङ्गशाला र भित्रपट्टि रहेको चाहिँ यो देब्रेतर्फ देखेको जिल्ला प्रहरी कार्यालय। आजको यस भिडियोलाई यहीँ नै अन्त्य गर्न चाहन्छु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र म सचिन सिवाकोटी यस एयरपोर्ट चोक चन्द्रगढीबाट बिदा माग्न चाहन्छु। हस्त, धेरै धेरै धन्यवाद। साथै जय नेपाल।